नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्व परराष्ट्र मन्त्री देउवादेखि थापासम्म जोडिएको पासपोर्ट खरिद प्रकरणमा जसको अनुसन्धानमा पक्राउ परे अर्याल। दीपक भट्ट र सुरभ अग्रवालको आज विशेष अदालतमा थुनचेक बहस सुरु। प्रधानमन्त्रीले सदनमा आएर गल्ती नसच्याई आन्दोलन स्वरूप फेरि नेकपा जाने चेतावनी। सीके राउतको नयाँ चाल हर्क र कुलमानसँग एकताका लागि वार्ता टोली गठन। बालेनलाई रक्षा बमको चेतावनी। शाह सम्हालिनुहोस्, महानगर जस्तो होइन, धङधङ्गी लागे होला, तपाईँ राम्रोसँग हिँड्नुहोस्, प्रधानमन्त्री हो, होइन भने मुस्किल पर्न सक्नेछ। रासपा महाधिवेशन सहमतिबारे च्याप्टर क्लोज, रवि बालेन मैदानमा उत्रँदै पदाधिकारीमा आकांक्षीको लर्को। सांसद समालले सभामुखलाई सोधे प्रतिनिधि सभा बैठक कहिले आउनुहुन्छ त प्रधानमन्त्री? प्रधानमन्त्रीको निर्देशनमा 2 सातादेखि प्रहरीको नियन्त्रणमा रहेको बीवाईडी गाडी फुकुवा भएको छ। सुकुम्बासी समस्या समाधान गर्न हर्कराजले मागे यस्तो प्रतिबद्धता। प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन राप्रपा सांसद लामाको माग। सीमाना र त्रिपक्षीय सम्बन्धका बारेमा संवेदनशील हुन सांसदहरूलाई आग्रह। कार्यकर्ता रिझाउन नयाँ तरिका अपनाउँदै पुराना दलहरू। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ। रासपा नेता शैलेन्द्र सिंहमाथि धनगढीमा कुटपिट, एकजना पक्राउ। रासपाकै नेता आक्रमणमा परेको भन्दै महरा। मुलुकमा दण्डहीनता र अराजकता बढेको खुलासा। खादबारीमा 2 जना कैदी हत्या प्रकरणमा 7 प्रहरी सहित 15 जनालाई जन्मकैदको फैसला। सेफ सन्तोष शाह हाजिरी जमानामा छुटे, 190 किशोरीहरूले लिए आत्मरक्षकको तालिम। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। कार्यकर्ता रिझाउन नयाँ तरिका अपनाउँदै पुराना दलहरू। पुराना दलको भाष्यभित्र परेका राजनीतिक पार्टीहरू आफूलाई सक्रिय देखाउन यति बेला नेता कार्यकर्ता बुलन्द रूपमा नयाँ उपायहरू खोजिरहेका छन्। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा मतदाताबाट हन्डर खाएका दल र नेताहरू नयाँ खास खोज्न नेता कार्यकर्ता बटुल्ने धुनमा लागेका छन्। पार्टीको अवस्था र आफ्नो नेता कार्यकर्तासँग छिन बिछेन छैनन्, उनीहरू सम्बन्धमा आउन पनि डराइरहेका बेला दलहरूले यति बेला एक्सन रे गरिरहेका छन्। निर्वाचन परिणामले तर्सिएका पुराना दलहरू अधिवेशनका बेला फर्जी सदस्यताको घुसपैठबाट बच्न तथा प्रणालीलाई पारदर्शिता र व्यवस्थित बनाउन तल्लो तहसम्म गएर आफ्ना नेता कार्यकर्ताहरूको खोजीमा लागेका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा जनता समाजवादी पार्टी, जसपा नेपाल नियमित आन्तरिक भेलामा रहिरहेका छन्। 15औं महाधिवेशनबाट जुट्दै काङ्ग्रेस। काङ्ग्रेस यति बेला 15औं महाधिवेशनको तयारीमा जुटेको छ। काङ्ग्रेसले सदस्यता अवधि गर्ने कार्य तीव्र पारेको छ। उक्त अभियानमा खटिएका प्रतिनिधि सभासँगै पार्टी सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत नेता कार्यकर्ता महाधिवेशनका निम्ति क्रियाशील सदस्यता अवधि अभियानमा जोडतोडका साथ लागिरहेका छन्। आफूलाई मन परेका व्यक्ति र आसेपासे जो कोहीलाई पनि महाधिवेशनका बेला सदस्यता विवरण गर्ने यस अघिको स्थितिले वास्तविक सदस्यताको यकिन हुन नसकेको भन्दै काङ्ग्रेसले यो अभियान सुरु गरेको हो। वैशाख 1 गतेदेखि जरा अभियानका नामले पार्टीको तल्लो तहसम्म सक्रियता बढाउने उद्देश्यसहित नेता कार्यकर्ता गाउँ गाउँ पुगेका छन्। काङ्ग्रेसले यो अभियान निरन्तर जारी राखेको छ। सदस्य व्यवस्थापन समिति संयोजक एवं पार्टीका महामन्त्री दीपक पौडेलले वास्तविक सदस्य पहिचानका निम्ति क्रियाशील सदस्यता अवधि गरिएको बताएका छन्। हामीले 15औं महाधिवेशनका सक्रिय रूपमा सदस्यता अवधि गरेका हौं, उनले भनेका छन्। यसले पार्टीलाई माया गर्ने असली सदस्य पनि छुट्टिने छैनन्। क्रियाशील सदस्यता अवधि मात्र नभई सदस्यता नवीकरण र नयाँ सदस्यताको फरम पनि काङ्ग्रेसले सँगै खुलाएको छ। काङ्ग्रेसले वडा सदस्य समितिहरूमा समेत 35 वर्ष मुनिका युवाहरूको आकर्षक बढाउनका लागि उनीहरूलाई प्राथमिकतामा राखेको छ। अब लागौं एमाले। एमाले आफ्ना असली कार्यकर्ताको खोजीमा लागिरहेको छ। एमाले पनि पार्टी सदस्यता व्यवस्थापन पूर्ण रूपमा जटिल प्रणालीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। संगठन विभाग संयोजक भानुभक्त ढकालले प्रविधि मन्त्री सदस्यता प्रणालीबाट अघि बढ्ने निर्णय गरेको बताएका छन्। एमाले निर्वाचनको नतिजाबाट झस्किएपछि नयाँ नयाँ रणनीतिमा गरिएको हो। पार्टीले सदस्यता संख्या एउटा अनुमान गरे तर वास्तविक अर्कै हुने बताएका छन्। यो उपाय अपनाइएको ढकालले बताएका छन्। अब आफ्नो दलमा कति सदस्य छन् भन्ने वास्तविक यकिन गर्ने हाम्रो तयारी रहेको भन्दै एमालेमा पनि यस विषयमा चर्चा चलिरहेको छ। महाधिवेशनको कोर्स सुरु गर्दै नेकपा। नेपाली कम्युनिस्ट पार्टी नेकपाले यही असारदेखि महाधिवेशन कोर्स सुरु गरेको छ। मङ्सिरको दोस्रो साता महाधिवेशन मिति जुराएको नेकपाले असार 1 गतेदेखि नै पार्टी सदस्यता नवीकरण अभियान थालेको हो। नेकपाले पनि डिजिटल कार्ड नै वितरण गर्ने तयारी गरेको छ। अब लागौं जसपा नेपालको 13 जिल्लामा कार्यकर्ता भेला। जनता समाजवादी पार्टी जसपा नेपालले तराईका 13 जिल्लामा कार्यकर्ता भेला आयोजना गरेको छ। 13 मध्ये बर्दिया, बाँके, सुर्खेत, पर्सा र बारा जसपाले कार्यकर्ता भेला गरिसकेको छ। असार 3 मा मोरङबाट फेरि सुरु गरेर 13 गते रौतहटमा भेला गर्ने जसपाको तयारी रहेको छ। सबैले आआफ्नो तरिकाले हिँडिरहेका छन्। जसरी पनि अब कार्यकर्ताहरूलाई आफ्नो कोल्टामा पार्नुपर्छ भन्दै पुराना नेता कार्यकर्ताहरू आफ्नो दोनो सुझाउनलाई यतिसम्म गर्न थालेका छन् भन्ने कुरा पनि प्रष्ट देखिएको छ। किनभने जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो हुत नहोस् भन्नका लागि यस्तो गरिएको छ। अब लागौं अर्को महत्त्वपूर्ण समाचार। रासपाकै नेता आक्रमणमा परेको भन्दै महर मुलुकमा दण्डहीनता र अराजकता बढ्यो भन्नेमा बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता शैलेश सिंहमाथि धनगढीमा सांघातिक आक्रमण भएको भन्दै संसदमा कुरा उठेको छ। मंगलबार बोल्दै नेकपा एमालेका सांसद एन बहादुर महरले यी घटनाबारे सरकारको ध्यान आकर्षण गराएका हुन्। उनका अनुसार सुदूरपश्चिम प्रदेशको अधिवेशन सकेर घर फर्कने क्रममा असार 1 गते राति 7-8 जनाको समूहले सिंहमाथि योजनाबद्ध रूपमा आक्रमण गरेको थियो। सिंह गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा बझाङबाट रासपाका उम्मेद्वार पनि थिए। महरले भने आक्रमणकारीले सिंहसँग भएको बहुमूल्य सामान, ल्यापटप, घडी, मोबाइल र सिक्री समेत लुटेका छन्। आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा रासपाकै जिम्मेवारी नेतामाथि यस्तो आक्रमण हुनुले मुलुकलाई दण्डहीनता र अराजकतातिर लैजान थालेको प्रष्ट पारेका छन्। सांसद महरले घाइते सिंहको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आक्रमणमा संलग्नलाई तत्काल कानुनी दायरामा ल्याएर कारवाही गर्न गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराएका छन्। सो अवसरमा उनले एक वर्ष पहिले जापान पुगेका बझाङका दीपक धामीको जापानमा निधन भएको उल्लेख गर्दै शव नेपाल ल्याउन सरकारसँग सहयोग समेत मागेका छन्। मृतकको परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको बताउँदै महरले भनेका छन्, पारिवारिक अवस्था नाजुक भएकाले दीपकको पार्थिव शरीरलाई नेपाल ल्याउन आवश्यक सहयोग गर्न पहल कदमीका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालयको गम्भीर ध्यान आकर्षण समेत गराएका हुन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन राप्रपा सांसदहरू लामाको माग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले प्रधानमन्त्रीले प्रतिनिधि सभामा व्यक्त गरेको अभिव्यक्ति राष्ट्रको हित विपरीत रहेको दावी गर्दै त्यसलाई संसदको रेकर्डबाट हटाउनु पर्ने माग गरेकी छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद लामाले प्रधानमन्त्रीले सांसदको रोस्टमबाट दिएको पछिल्लो अभिव्यक्तिले देशको हित नगर्ने जिकिर गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भनी व्यक्त गरेको अभिव्यक्तिको धारणा सन्दर्भ उल्लेख गर्दै उनले उक्त अभिव्यक्ति त्रुटिपूर्ण रहेको र त्यसलाई सच्याउनु पर्ने माग गरेका हुन्। सांसद लामाले भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले सदनको रोस्टमबाट व्यक्त गर्नुभएको अभिव्यक्ति देशको अहित रहेको छ, त्यस विरुद्ध हामी उभिनु पर्दछ। सो अभिव्यक्तिलाई सदनमा आएर सच्याउन म आग्रह गर्दछु। साथै उक्त भनाइलाई सदनको अभिलेख रेकर्डबाट तत्काल हटाइयोस् भन्ने जोरदार माग गर्दछु। सांसद लामाले राष्ट्रिय सार्वभौमता र भूमिकासँग जोडिएका विषयमा प्रधानमन्त्री जस्तो जिम्मेवारी व्यक्तिले विवादास्पद अभिव्यक्ति दिन नहुने भन्दै उनले उक्त घोषणा गरेकी छन् भनी सरकारको ध्यान आकर्षण गराएकी हुन्। सरकारको ध्यान आकर्षण होस् भन्ने आफ्नो चाहना भएको बताइएको छ। अब लागौं राष्ट्रपाको महत्त्वपूर्ण समाचार। राष्ट्रपा महाधिवेशन सहमतिको च्याप्टर क्लोज रवि बालेन मैदानमा उत्रिँदै पदाधिकारीको आकांक्षीहरूको लर्को देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन नजिकै जाँदा पदाधिकारी बन्ने आकांक्षीहरूको संख्या बढ्न थालेको छ। प्रस्तावित विधान अनुसार 16 सदस्यीय पदाधिकारी संरचनामा रहेको जसपा सभापति सहित 10जना महाधिवेशनबाट निर्वाचित हुनेछन् भने 6 जना सभापतिले मनोनित गर्नेछन्। सभापति पदमा रवि लामिछाने निर्विरोध चयन हुने सम्भावना देखिए पनि उपसभापति, महामन्त्री र सहमहामन्त्री पदमा तीव्र प्रतिस्पर्धा हुने संकेत देखिएको छ। महिला उपसभापति लिमा अधिकारी, बसुमाया तामाङ, प्रतिभा रावल, सविता गौतम, रसिता श्री गेगाली र इन्दिरा राणा र समीक्षा बास्कोटा सहितका नेत्रीहरूको नाम चर्चामा रहेको छ। खुला उपसभापतिमा अर्थमन्त्री स्वर्णिम वाग्ले बलिया दावेदार मानिएका छन् भने सुनिल लम्साल, विराज भक्त श्रेष्ठ र गणेश कार्की पनि प्रतिस्पर्धामा देखिएका छन्। महामन्त्री पदका लागि वर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी र भूपदेव शाहसँगै विपिन आचार्य, दीपक बोहरा, मनिष झा र प्रमोद नेउपानेको नाम चर्चामा छ। रासपाको पहिलो महाधिवेशन असार 7देखि 9 गते चितवनमा हुने तयारी गरिएको छ। महाधिवेशनमा करिब 3000 प्रतिनिधि र 4000 हाराहारी सहभागी हुने अनुमान गरिएको छ। पार्टीले हालसम्म अधिकांश वडा, पालिका, जिल्ला र प्रदेश अधिवेशन सम्पन्न गरिसकेको जनाएको छ। नेतृत्वले महाधिवेशन सहमतिमै सम्पन्न गर्ने प्रयास भइरहेको समेत जानकारी दिएको छ। यदि त्यो भएन भने प्रतिस्पर्धाबाटै गर्नुपर्ने समेत हामीलाई समाचार उल्लेख भएको छ। अब लागौं दीपक भट्ट र सुलभ अग्रवालको आज विशेष अदालतमा हुनेछ थुन्चेक बहस। सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइएका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको आज विशेष अदालतमा थुन्चेक बहस हुँदैछ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र बिन्दु कोइरालाको इजलासमा आज बयान सकिएपछि थुन्चेक बहस हुनेछ। थुन्चेक बहसपछि अदालतले थुनामा पठाउने या धरोटीमा छान्ने कुनै एक निर्णय गर्नेछ। सोमबार बयान सकिएपछि दुवैजनालाई न्यायिक हिरासतमा पठाइएको थियो। प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो माग दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर अग्रवाल ग्रुप सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल, दीपक चाचन अग्रवाल र अमित मोर सहितका प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 को अध्यक्ष पनि हुन्। हिमालयन रिइन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेका कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई चैत 19 गतेमा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत 22मा पक्राउ परेका थिए। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074मा आफ्नो स्वामित्व रहेको घर तथा जग्गाको पुनर्मूल्याङ्कन गरी थप मूल्यमा 35 करोड 68 लाख 68 हजार 23 रुपियाँ जोडेर सम्पत्ति कायम गरेको आरोप लागेको छ। इन्फिनिटी होल्डिङ्स प्रणाली आवमा 2077-78मा थप 45 करोड पुँजी थप गरिएको अभियोग दावी गरिएको छ। त्यसै गरी आव 2079-80मा पनि 9 करोड 50 लाख रुपियाँ पुँजी थप गरेको देखिएको जनाइएको छ। यो पुँजी रकम कर्जा अपचलन गरी बैंकिङ कसुर मार्फत प्राप्त रकमबाट वृद्धि गरिएको दावी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जानकारी दिएको छ। उनीहरूलाई सही अनुसार आज उनीहरूको विषयमा छलफल गरेर के गर्ने के नगर्ने भन्ने विषयमा अब अदालतबाटै फैसला आउनेछ। सो फैसला अनुसार सरकारले अब त्यही अनुसारले कदम चाल्नेछ भन्ने विषयमा पनि महत्त्वपूर्ण जानकारी दिएका थियौँ। हामीसँगै रहनुहोला। अझै पनि महत्त्वपूर्ण समाचार छन्, किनभने यो देशमा लुटतन्त्र धेरै भयो, अब केही गर्नुपर्छ भन्दै आएका वैकल्पिक शक्तिहरूले नै केही गर्न नसकेको उनीहरूलाई यस्तो खालको आरोप लाग्दै आएको छ। त्यही वैकल्पिक भनेर आएका बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता योद्धाहरूले काम गर्न सक्लान् कि नसक्लान् र रवि जस्ता योद्धा र होनहार युवाहरूले देश कतातिर लैजालान् भन्ने तर्फमा पनि पुराना दलहरूले यसैको पकड समाएर बसिरहेका छन्। सीके राउतको नयाँ चाल, हर्क र कुलमानसँग एकताका लागि वार्ता टोली गठन।
सीके राउतले हर्क साम्पाङ र कुलमान पक्षसँग सहकार्यका लागि वार्ता बनाएका छन्। काठमाडौँमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले वैकल्पिक राजनैतिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउने प्रयास वार्ता कार्यदल गठन गरेका छन्। पार्टीले श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, उज्यालो नेपाल पार्टी, कुलमान घिसिङ र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपासँग सम्भावित सहकारी मोर्चाबन्दी तथा राजनीतिक एकताबारे संवाद अघि बढाउने निर्णय गरेको हो। जनमत पार्टीको निर्णय अनुसार नरेन्द्र चौधरीको संयोजकत्वमा 3 सदस्यीय वार्ता कार्यदल गठन गरिएको छ। कार्यदलमा डाक्टर जयकान्त राउत र प्रमोद कुमार गुप्ता सदस्य रहेका छन्। पार्टीले कार्यदललाई सम्बन्धित दलहरूसँग छलफल, संवाद र सहकार्यको सम्भावनाबारे पहल गर्ने जिम्मेवारी दिएको जनाएको छ। जनमत पार्टीका नेताहरूका अनुसार परम्परागत राजनीतिक दलप्रति बढ्दो असन्तुष्टि बीच वैकल्पिक शक्तिहरू बीच साझा एजेन्डा निर्माण गरेर नयाँ राजनीतिक ध्रुवीकरण गर्ने उद्देश्य राखिएको छ। पछिल्लो समय हर्क साम्पाङको श्रम संस्कृति पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी पनि आफूलाई वैकल्पिक शक्तिका रूपमा विस्थापित गरेका छन्। यद्यपि सम्भावित एकता वा मोर्चाबन्दीले अहिलेसम्म कुनै ठोस सहमति भने निकालेको छैन। यसअघि कुलमान घिसिङ, हर्क साम्पाङ वा अन्य कुनै वैकल्पिक शक्तिसँग संवाद भइरहेको पनि औपचारिक एकता वा संगठनबारे कुनै निर्णय नभएको बताइएको थियो। राजनैतिक वृत्तमा सीके राउतको यो कदमलाई आगामी निर्वाचन र वैकल्पिक राजनीति ध्रुवीकरण निर्माणको तयारीको रूपमा हेर्न थालिएको छ। यो कति सक्सेस हुन्छ हुन्न अहिले नै भन्न सक्ने अवस्था छैन, किनभने हर्क राई आफैमा सन्की छन् भने अरू पनि त्यस्तै रहेका छन् र सीके राउतलाई मिलाउन निकै कठिन पर्ने जस्तो देखिएको छ। किनभने सीके राउतले मिलाउन खोजेको चर्चा के चल्न सक्ला, यो निकै महत्त्वपूर्ण बन्न पुगेको छ। अब लागौं सांसद हमालले सभामुखलाई सोधे, प्रतिनिधि सभा बैठकमा कहिले आउनुहुन्छ त प्रधानमन्त्रीज्यू? मंगलबार प्रतिनिधि सभा बैठकमा विपक्षी दल नेकपाका सांसद प्रमोद हमालले सभामुख डीपी अर्याललाई प्रधानमन्त्री कहिले बैठकमा उपस्थित हुने हो भनेर सोधेका छन्। उनले प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी विषयको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। बैठकमा प्रधानमन्त्रीको धारणा रेकर्डबाट कहिले हटाउने भन्दै प्रश्न गरेका छन्। हमालले प्रधानमन्त्री जेठ 17 गते प्रतिनिधि सभा बैठकमा दिएको अभिव्यक्तिसँग सम्बन्धित विषयमा सरकारसँग स्पष्ट जवाफ मागेका छन्। नेपालले भारतको भूमि मिचेको छ भन्ने विषयमा उठेको आएको प्रश्नको जवाफमा प्रधानमन्त्रीको भनाइबारे संसदमा चर्चा गर्दै उनले सरकारको धारणा स्पष्ट पार्नुपर्ने बताएका छन्। सांसद हमालले प्रधानमन्त्रीको अभिव्यक्ति निरन्तर आइरहेको उल्लेख गर्दै केवल विरोध जनाएर मात्र नहुने र त्यसपछि पुनः उही शैली दोहोरिने अवस्था अन्त्य हुनुपर्ने बताएका छन्। रासपालाई एकदमै धेरै के भनेर सम्झाउनु, निकै आफूभन्दा कोही नभएको समेत भन्दै रासपालाई यस्तो आरोप समेत लाग्ने गरेको छ। अब लागौं सुकुम्बासी समस्या समाधान गर्न हर्कराज राईको माग अब सरकारले समाधान गर्ला त? श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले राष्ट्रिय अखण्डताको रक्षाका लागि प्रधानमन्त्रीले आफ्नो भनाइ सच्याउनु पर्नेमा जोड दिएका छन्। बैठकमा र बैठकका क्रममा उनले सीमा क्षेत्रमा हुने डुबान, भूमिहीनका समस्या र माइती घरमा जारी आन्दोलनका विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। सांसद राईले रौतहटको गौर नजिक भारतले लाल बकैया र बागमती नदीमा उच्च बाँध निर्माण गरेका कारण नेपाली भूभाग डुबानमा पर्ने गरेको रिपोर्टिङमा आएको छ। भूमि व्यवस्थापन मन्त्रालयको ध्यान आकर्षण गराउँदै उहाँले सप्तरीको राजविराजमा 58 वर्षदेखि बसोबास गर्दै आएका नागरिकहरू धनी पुर्जीको माग गर्दै एक महिनादेखि आन्दोलनमा रहेको जानकारी दिएका छन्। 70 बिघाको आसपासमा बसोबास गर्ने ती स्थानीय नगरपालिकालाई कर दिँदै आए पनि पूर्जा नपाउनु न्यायपूर्ण नभएको उनको तर्क थियो। त्यसैगरी उनले सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत रामधुनी 7 को 64 बिघा जग्गाको प्रसङ्ग पनि उठाएका छन्। 66 वर्षदेखि बसोबास गरिरहेका स्थानीयहरूले अझै लाल पूर्जा नपाएको र अहिले नक्कली जग्गा धनी खडा गरी उनीहरूलाई दुःख दिने काम भइरहेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्।
उनले यस विषयमा सत्य तथ्य छानबिन गर्न माग गर्दै भनेका छन्, हाम्रो भूभाग डुबानमा परेर छिमेकीको रक्षा गर्ने खालका सम्झौताहरू राष्ट्रघाती हुन्। त्यसबारे सरकारले गम्भीर भएर सोच्न आवश्यक कदम त ल्याउन एकदमै ल्याउनु पर्नेछ। सांसद राईले माइती घर मण्डलामा विभिन्न माग राखेर लामो समयदेखि धरनामा बसेका नागरिकहरूको मुद्दा संशोधन गर्न गृहमन्त्रीसँग आग्रह गरे। उनले रकारले आन्दोलनकारीका मागप्रति चासो देखाई तत्काल न्याय दिनुपर्ने माग गरेका छन्। सम्बोधनको अन्त्यमा सांसद राईले प्रधानमन्त्रीले संसदमा उपस्थित भई आफ्नो अभिव्यक्ति सच्याउने र जनसरकारका यी मुद्दाहरूमा सरकारले ठोस कदम चाल्नुपर्नेमा विश्वास व्यक्त गरेका छन्। यदि सरकारले यस्तो चाल्न सकेन र सरकार यदि झुक्यो भने त्यसको जस्तोसुकै मूल्य चुकाएर भए पनि आफू फेरि लाग्न सक्ने बताएका छन्। अब लागौँ रासपा नेता शैलेन्द्र सिंहमाथि धनगढीमा कुटपिट कसरी भएको थियो र एकजना पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता शैलेन्द्र कुमार सिंहमाथि कैलालीको धनगढीमा आक्रमण भएको छ। रासपाको सुदूरपश्चिम प्रदेश अधिवेशनबाट घर फर्कने क्रममा आफूमाथि योजनाबद्ध रूपमा आक्रामक भएको सिंहले बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सोमबार राति 7-8 जनाको समूहले आफूमाथि साङ्गठित आक्रमण गर्नुका साथै साथमा रहेका सामान समेत लुटेर लगेको दावी गरेका छन्। यता जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाका अनुसार धनगढी उपमहानगरपालिका 4 स्थित रिन्दी सिन्दी पार्टी प्यालेस नजिक राति करिब 1:30 बजेतिर सामान्य विवादमा क्रममा हिंसामा कुटपिट भएको थियो। घटनामा संलग्न रहेको आरोपमा बझाङको बङ्गुल नगरपालिका 2 निवासी 28 वर्षीय गोविन्द धामीलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। कुटपिटमा संलग्न अन्य व्यक्तिहरू फरार रहेकाले खोजी कार्य जारी रहेको डीएसपी तिमिल्सिनाले जानकारी दिएका छन्। कुटपिटबाट सिंहको बायाँ आँखाको भौमा चोट लागेको छ भने प्रहरीले जानकारी जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। यसैबीच उक्त घटनाको विषय प्रतिनिधि सभा बैठकमा पनि उठाइएको छ। नेकपा एमालेका प्रमुख सचेतक एन महरले रासपा नेता सिंहमाथि धनगढीमा भएको आक्रमणप्रति सरकारको ध्यान आकर्षण गराउँदै दोषीलाई तत्काल पक्राउ गरी कानून कारवाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै महरले रासपाको सुदूरपश्चिम प्रदेश अधिवेशनबाट फर्कने क्रममा असार 1 गते राति 7-8 जनाको समूहले सिंहमाथि योजनाबद्ध रूपमा आक्रमण गरेको बताएका छन्। उनले आक्रमणकारीहरूले सिंहसँग रहेको ल्यापटप, मोबाइल फोन, घडी, सिक्री लगायतका मूल्यवान सामान समेत लुटपाट गरेको जानकारी दिएका छन्। सिंह बझाङबाट प्रतिनिधि सभा निर्वाचन उम्मेद्वार बनेका थिए। उक्त निर्वाचनमा एमालेका एन महर निर्वाचित हुँदा सिंह चौथो स्थानमा रहेका थिए। उनीहरूलाई किन यस्तो भयो, किन विवाद गरेको भन्ने विषयमा निकै महत्त्वपूर्ण छानबिन गर्न समेत माग गरिएको छ। किन कुटपिट भयो भन्ने विषयमा अहिलेसम्म कसैले पनि भन्न सकेको छैन। खादबारीमा 2 जना कैदी हत्या प्रकरणमा 7 जना प्रहरी सहित 15 जनालाई जन्म कैदको फैसला आएको छ। सङ्खुवासभाको जिल्ला कारागार खादबारीमा 2 जना कैदी हत्या प्रकरणमा 15 जनालाई कैद सजाय सुनाइएको छ। जिल्ला कारागार 2080 साउन 24 गते जिल्लाको म्याग्दी नगरपालिका 5मा 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोट ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बालामीको सुरक्षाकर्मी र केही कैदीबन्दीहरूको कुटपिटबाट मृत्यु भएको थियो। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिएर सुरुमा प्रहरीले र त्यसपछि अन्य कैदीहरूले सामूहिक कुटपिट गर्दा 2 कैदीको मृत्यु भएको अनुसन्धानबाट खुलेको छ। 2 कैदी हत्या प्रकरणमा 7 प्रहरी सहित 15 जनालाई जन्म कैद फैसला भएको जिल्ला अदालतका श्रेतोदार उज्जवलले जानकारी दिएका छन्। न्यायाधीश राजकुमार कोइरालाको इजलासले मुलुकी अपराधी संहिता 2074 को दफा 171 बमोजिम कसुरमा जन्मकैद फैसला सुनाइएको हो। त्यसैगरी सोही संहिताको।